नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय। सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा आफ्नो कपाल अथवा आफ्नो बाल काटेको देख्यौँ भने त्यसको के अर्थ हुन्छ त, शुभ अथवा अशुभ, यसको बारेमा चर्चा गर्नेछौँ। सपना विज्ञानका अनुसार सपनाले हामीलाई आउने समयको बारेमा सङ्केत गर्छ। सपनाको माध्यमबाट हामी भविष्यका घटनाहरूको पूर्वानुमान गर्न सक्छौँ। सपनाहरू धेरै प्रकारका हुन्छन्। कोही सपना राम्रा हुन्छन् त कोही सपनाहरू यति नराम्रा हुन्छन् कि हामी यस्ता यस्ता सपनाहरू फेरि हेर्न चाहँदै चाहँदैनौँ। तर सपनाहरूले चाहेर नहोस् भन्ने फरक पर्दैन। यस्तै एउटा सपना भनेको आफ्नो कपाल आफैले काटिएको देख्नु, यो सपनाको सङ्केत के हो त? सपनामा टाउको कपाल काटेको देखे वा कसैले कपाल काटेको देखेमा त्यो शुभ सपना मानिने सपना विज्ञानको अनुसार भनिएको छ। सपनाको अर्थ यो हो कि तपाईसँग कुनै ऋण छ भने त्यो भविष्यमा चाँडै समाप्त हुन्छ। सपना विज्ञानका अनुसार यदि तपाईँले सपनामा आफ्नो कपाल काटेको देख्नुभयो भने यसको मतलब तपाईँ कुनै न कुनै समस्याले घेरिएको छ र त्यसको समाधान खोज्दै हुनुहुन्छ र चाँडै तपाईँले त्यस समस्याबाट बाहिर निस्किनुहुनेछ। सपनामा कपालको स्टाइलमा परिवर्तन आएको देख्नुहुन्छ भने जस्तो तपाईँले पहिले कहिले गर्नु भएन, यसको मतलब यो हो कि तपाईँ यस समयमा धेरै सकारात्मक हुनुहुन्छ र पूर्ण मेहनतका साथ आफ्नो काम गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा यसको शुभ फल प्राप्त हुनेछ। सपना विज्ञानका अनुसार सपनामा कपाल सेतो देख्नु, यदि तपाईँको कपाल फुलेको देख्नुभयो भने यो शुभ फल मिल्नेछ र तपाईँको मान प्रतिष्ठा बढ्नेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।